ओके, अनि सबैजनालाई नमस्कार। नमस्कार। हामीले आज तपाईँलाई स्याम्पलिङ होइन, स्याम्पलिङबाट जस्तो स्याम्पलिङ भनेको कस्तो भने स्याम्पलको रूपमा प्रयोग गर्ने कि। जस्तो स्याम्पल भनेको के हो भने एउटा सबसेट नै हो। फ्रम लार्ज सेट अफ डाटाबाट हामीले के एउटा सबसेटको रूपमा लिने कुरा। जस्तै ठुलो ग्रुपलाई प्रतिनिधित्व गर्ने गरेर केही एमाउन्ट लिने। जस्तो हामीले चामल किन्न गयो भने चामलको बोरा पुरै खोलेर हेर्नु त होइन नि त, चामलको केही स्याम्पल निकालेर चामल हेर्छौँ, कपडाहरूको एउटा स्याम्पल निकालेर हेर्छौँ। त्यसो भए ठुलो होल सेटलाई प्रतिनिधित्व गर्ने किसिमले लिएको जुन सानो अंश नमुना, त्यसलाई हामी स्याम्पलिङ भन्छौँ, सानो बुन्नेलाई। हजुर, ओके, हाम्रो अब यादव ठिक छ। यसमा हेर्नु त स्याम्पलिङ भनेको के रहेछ भने subset, it is subset of large set of population, larger population एउटा सबसेट पनि हो। यसरी बुझ्नु, सामान्य रूपमा स्याम्पलिङ भनेको के रहेछ भने एउटा सबसेट रहेछ, सानो समूह निकाल्ने। जस्तै सामान्य यसमा के रहेछ भने बुझ्नलाई स्याम्पल भन्छ नि, स्याम्पल भनेको a subset of large नभए larger population, from a larger population. It's called sample. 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 Which is the representative form of the whole population? यति बुझ्नु, यति सामान्य बुझ्नु भएको एउटा सबसेट हो। मेन चाहिँ हामीलाई के भन्छ, स्याम्पलिङको तपाईँलाई कसरी गरिन्छ, स्याम्पलिङ टेक्निकहरू बारे कुरा आउँछ। स्याम्पलिङ टेक्निक हामीसँग दुई प्रकारको छ। जस्तो हामीले मेन चाहिँ स्याम्पलिङ टेक्निक भनेको स्पेसली यो स्याम्पल भइसकेपछि हामीसँग स्याम्पलिङ टेक्निक भनेको यो टु टाइप्स हो। जस्तो हामीसँग अर्को के छ भने स्याम्पलिङ टेक्निक भनेको मेथड है, the process to collect the sample है। टेक्निक भनेको स्याम्पलिङ टेक्निक भनेको the process to collect the sample, sample collection process हो। It has two types है। यसमा नर्मल्ली यसको स्याम्पलिङ टेक्निक भनेको process to collect the sample है, process for collecting sample, process method है, the methods पनि विधि हुन्छ नि, methods for collecting sample. There are two types of sampling technique. Sampling technique जस्तो के हो भने यसमा वानमा लेखेँ प्रोबाबिलिटी स्याम्पलिङ, अनि यसलाई हामीले ऱ्यान्डम स्याम्पलिङ भन्छ है, यो ऱ्यान्डम स्याम्पलिङ। अर्को तपाईँ के हुन्छ भने नन प्रोबाबिलिटी स्याम्पलिङ अहिले आउँछ, पहिले यसो गरौँ जस्तो अर्को लेखाउनु केही छैन, नभए non probability sampling, non probability sampling. अब यो के हो भन्दाखेरि प्रोबाबिलिटी स्याम्पलिङ भनेको के हो भने every unit has the equal chance of being selection, select हुने सम्भावना प्रत्येकको बराबर हुने केस चाहिँ प्रोबाबिलिटी स्याम्पलिङ हो खास, यसलाई सिम्पल ऱ्यान्डम स्याम्पलिङ भन्छ।
अनि नन प्रोबेबिलिटी भनेको सबै बराबर नहुने। यो भनेको खास चाहिँ तपाईँको क्वालिटेटिभ फर्मेटमा बढी काम हुन्छ भने यो चाहिँ यो क्वान्टिटेटिभ, यो भनेको क्वान्टिटेटिभमा प्रोबेबिलिटी स्याम्पलिङ भन्ने खास गरी यो भनेको क्वालिटेटिभ हो। नन प्रोबेबिलिटी भनेको कस्तो भने तपाईँको सबैको एउटै चान्स नहुने। जस्तो 52 पत्ती तासमा एउटा तास निकाल्ने सम्भाव्यता कति 1/52 भने हरेक पत्तीको 1/52 हुन्छ। यिनीहरू चाहिँ प्रोबेबिलिटी स्याम्पलिङमा प्याटर्न पर्दछ। नन प्रोबेबिलिटी त्यस्तो नभइकन मान्छेलाई जज गरेर, कन्भिन्स गरेर, कोटाको आधारमा हुन्छ नि, कोटाको आधारमा जस्तो तपाईँ मानौँ तपाईँको पनि 5 मार्क्स आएको थियो, तपाईँको एकजना मानौँ 40 नम्बर आएको थियो, अर्कोको पनि 40 आएको थियो, मान्छे एकजना छान्नुपर्ने थियो। यसमा महिला कोटामा पर्ने एकजना कोही विद्यार्थी हुनुभयो भने तपाईँको कोटा नभएको मान्छे भन्दा नि अब यसले पाउने भयो कि कोटाका यो त इक्वल भएन नि त्यसमा त, बराबरै नम्बर आउनेहरूमध्ये पनि एउटाले जागिर खाने अर्कोले जागिर नखाने। कसले जागिर खायो त भन्दाखेरि जसले कोटामा परेको थियो, कोटा भनेको महिला कोटा, तपाईँको आदिवासी जनजातिको कोटाहरू भए, यसमा अपाङ्ग कोटा भयो, पछाडिको यस्ता जुन कोटा छ कोटामा पर्ने त आउँछ हो, त्यस्तो खाले कन्भिन्स गर्ने स्याम्पलिङहरू यिनीहरू चाहिँ नन प्रोबेबिलिटीमा पर्छ। यो भावनात्मक किसिमले अलिकति मान्छेको विचार अनुसार क्वालिटेटिभमा हो भने भयो भने हो तथ्याङ्क हुन्छ। सरी, यसमा अब हामीले यसमा के गर्छौँ भने पहिलो प्रोबाबिलिटी भनेको स्याम्पलिङको पनि चारवटा प्रकार छ, यसको पनि चारवटा प्रकार छ। खास गरी एक्जाम आउँदाखेरि यो स्याम्पलको सामान्य डिफाइन गरेर चार चार भने आठवटा प्रकार लेख्दै 4 नम्बरको हुन्छ। तपाईँको अहिले क्वेसन 5 मार्क्स छ भने पनि त्यो धेरै एक्सप्लेन गर्नु नपर्ने, क्वेसनको मार्क्स अनुसार हेर्ने, एउटा पोइन्ट बराबर 0.5 सम्म हेरेर काम गर्नुभयो भने आफै आठवटा टाइप हुन्छ। 4 नम्बर पुगिहाल्यो, डेफिनेसन गर्दा 5 नम्बर कुरा बुझ्नु टाइप चाहिँ नि हो। यसमा हेरौँ है त, यसमा प्रोबाबिलिटी स्याम्पलिङ भनेको चाहिँ के छ भने मेन चाहिँ 1 मा हामीले गरेकोमा probability sampling. In this sampling, each unit has equal chance of selection है। यसमा पनि जस्तै यसमा each unit has equal chance of selection, chance of selection, of selection म यता लेख्नु है, of selection। यो चाहिँ हो यसको बुझ्ने चाहिँ मेन थिम चाहिँ यति बुझ्नु पर्यो। यो भन्ने बित्तिकै यसको main normally it can be classified into following 4 types. जस्तै यसमा के लेख्यो भने मैले एमा तपाईँलाई सिम्पल ऱ्यान्डम स्याम्पलिङ यो ठ्याक्कै नेपाल ब्याङ्कको रिटर्नमा आउने क्वेसन हो यो, एउटा थ्योरी त आउँछ तपाईँहरूलाई यो मेटो है, सिम्पल ऱ्यान्डम स्याम्पलिङ छ। अब तपाईँको छ सिस्टमेटिक स्याम्पलिङ चाहिँ, सिस्टमेटिक स्याम्पलिङ कुराहरू छ। त्यस्तै गरेर यहाँ थिएँ के गरेर लेख्नुहुन्थ्यो मैले भन्छु नभए तपाईँले यसैमा सामान्य रूपमा स्ट्राटिफाइड STRATIFIED strata भनेर गरेको कि स्ट्राटिफाइड स्याम्पलिङ यसमा, अनि डीमा क्लस्टर गर्ने, क्लस्टर स्याम्पलिङ भन्छ। यो के हो भने सबै बुझाउँछ यहाँ चाहिँ। खास गरी 2 मार्क्समा सोध्यो भने त यसको यति चारवटा लेख्दा भइहाल्यो नि। त्यो भएको हुनाले तपाईँले 5 नम्बरमा छ कि यो 10मा भएको यसको पनि जान्नु पर्छ। कुनै एउटाको एक्सप्लेन गर भन्ने चाहिँ यसमा बुझ्नु पऱ्यो। Simple random sampling, stratified, systematic sampling, stratified strata बनाएर गर्ने हो कि स्याम्पलिङ एन्ड क्लस्टर स्याम्पलिङ, चारवटा स्याम्पलिङ छ। यो खास के हो तपाईँले क्लियर बुझ्नुहुन्छ। सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको नर्मली प्रोबाबिलिटी स्याम्पलिङ नै हो, नामै सिम्पल छ नि। सिम्पल ऱ्यान्डम स्याम्पलिङ भनेको के हो भने त्यो एकै भाषा हो, each every unit has equal chance of selection. यसमा के गर्नु परेन भने केही गर्नै परेन, every unit has equal chance of selection हुन्छ। जस्तो मानौँ तपाईँले टोटल पपुलेसन एन छ, जब एनवटा स्याम्पल छ भने प्रत्येकको लागि प्रोबाबिलिटीको 1/n हुन्छ कि बराबर हो नि त चान्स हो। त्यस्तो हामी सिम्पल ऱ्यान्डम स्याम्पलिङ भन्छौँ। यो नै हो, यसमा केही गर्नु परेन। यसमा तपाईँले एक लाइन लेख्नुपर्छ, Each unit has equal chance of selection नै हो। यसमा each unit has, each unit अथवा every unit has equal chance of selection, equal chance of selection. माथिको परिभाषामा मिल्छ, सिम्पल भनेको नर्मली डेफिनेसनमा मिल्यो कि, तर अलि स्टार्ट भनेको यो बिसिडी तिनवटा हो। यो सिस्टमेटिक स्याम्पलिङ भनेको कस्तो भने एउटा स्याम्पल चाहिँ ऱ्यान्डमली चुज गर्छौँ, त्यसपछि बाँकी अरूको आफै एउटा के आउँछ, then the remaining samples automatically आउँछ अन्डर प्रि डिटरमाइन्ड प्याटर्नमा। सिस्टमेटिक भनेको रहेछ भने एउटा स्याम्पल तपाईँले ऱ्यान्डमली निकाल्नुहुन्छ र अनि अरू रिमेनिङ स्याम्पल्स भनेको त्यसमा प्रि डिटरमाइन्ड प्याटर्नमा आफै आउँछ, एउटा निश्चित नियम बन्छ क्या त्यहाँनिर। जस्तो मानव मैले भनेको कस्तो भने नियम भनेको एउटा स्याम्पलमा 5 थोप्नुभयो भने यस्तो नियम बन्छ, नियममा 5 पाँचको ग्याप हो भने र ती 3 ग्याप हो भने अर्को 8 आउँछ, 8 3 11 3 14, यसरी आफै आउँछ कि 14 3 17, यस्तो नियममा आउने। यो 3ले बढ्यो भनेको त कसरी थाहा पाउने भने टोटल आइटमलाई यहाँले भाग गरी तपाईँले धेरै चाहिएन, त्यसलाई के भन्ने निकाल्छ हामीले। जस्तो हजारवटा भनौँ 100वटा टोटल पपुलेसन थियो, तपाईँहरूले यहाँनिर एनको मान चाहिँ 5वटा स्याम्पल लिनु पऱ्यो भने त हरेक 20को ग्यापमा निकाल्नु पऱ्यो। 20को ग्यापमा थोप्दाखेरि त मैले मानव सुरुको तपाईँलाई 25 थोप्यो भने अब के थोप्छु मैले भने 20 बढाएर 45 थोप्छु, अब फेरि मैले 65 थोप्छु, यसरी 85 थोप्छु, अब उता चाहिँ कट्न पाएन नि त हो। यस्तो खालको डिजाइनलाई हामी सिस्टमेटिक स्याम्पलिङ भन्छौँ। तपाईँले के भन्नु भने सिस्टमेटिक भनेको एउटा पहिला नेपाली लेख्नुहुन्छ नभए एउटा पहिला हामी के गर्छौँ भने एउटा स्याम्पल चाहिँ ऱ्यान्डमली चुज गर्ने है, we select any one एउटा कुनै स्याम्पल के एउटा युनिट चाहिँ ऱ्यान्डमली लिने and remaining samples that comes in predefined predetermined structure है। त्यो चाहिँ बुझ्नु होला, त्यो चाहिँ सिस्टमेटिक हो। यति बुझ्नु। खास गरी त मलाई यो पोइन्ट मात्रै लेख्दा पुग्ने ल्याउँछ, मार्क्स थोरै नै हुन्छ 5 नम्बरलाई। नेपालीमा बुझ्नुहोस् नभए आफूले बुझ्नु। एउटा निकाल्ने, अरूको अटोमेटिक सिस्टम भन्ने, एउटा ऱ्यान्डमली चुज गर्ने, बाँकी रहेको के आउने अटोमेटिक नयाँ सिस्टम भन्ने हो। त्यो सिस्टम हामी सिस्टमेटिक स्याम्पलिङ भन्छौँ है। अब स्ट्राटिफाई भनेको कस्तोमा थाहा छ? स्ट्राटिफाई भनेको कस्तो भने यसलाई टोटल पपुलेसनलाई सब ग्रुप बनाउने, यसलाई हामीले स्ट्राटिफाई भनेको जम्मा पपुलेसनलाई हामीले सानो सानो सब ग्रुप बनाउने कि सब ग्रुप बनाउने र प्रत्येक त्यो सब ग्रुपलाई हामी स्टाटा भन्ने नाम दिन्छौँ। त्यो प्रत्येक सब ग्रुपबाट फेरि स्याम्पल निकाल्ने हो। त्यस्तो खाले कस्तो आधारमा भने मान्छेको उमेर आधारमा, जेन्डरको आधारमा, धर्मको आधारमा यिनीहरूलाई क्याटेगोराइज गर्नलाई स्टाटा भनेको त्यस्तो खालको। यसलाई होमोजेनियस युनिटहरू त्यहाँ स्टाटामा पर्छ। स्ट्राटिफाई भनेको के रहेछ भने तपाईँहरूले पहिला टोटल पपुलेसनलाई के गर्ने रहेछ, सब ग्रुपमा डिभाइड गर्ने। कस्तो आधारमा सब ग्रुप बनाउने भन्दाखेरि उमेरको आधारमा, धर्मको आधारमा, जातको आधारमा, विभिन्न पर्टिकुलर त्यो सेगमेन्टहरूमा आफ्नो एउटा ग्रुप बनाउनु। त्यो ग्रुपको नाम चाहिँ हाम्रो के भन्छ, ग्रुपको नाम चाहिँ हामी के बनाउँछौँ थाहा छ? स्टाटा भन्छौँ। त्यो ग्रुपलाई स्टाटा भन्छौँ। त्यो प्रत्येक स्टाटाबाट एउटा हामीले स्याम्पल लिने, प्रत्येकबाट एक एकवटा झिक्ने हो। त्यस्तो खालको स्याम्पलिङलाई हामी स्ट्राटिफाइड स्याम्पलिङ भन्छौँ।
यति बुझ्नु पर्यो। अब क्लस्टर भनेको के रहेछ भने नि, क्लस्टर भनेको कस्तो, यो त टेक्निक हो। यसमा चाहिँ हामीले कसरी गर्ने भनेर लेख्ने हो कि तपाईँले यो मैले भनेअनुसार नेपालीमा लेख्दा पनि हुन्छ। स्ट्राटिफाई भनेको पहिला सिलेक्ट वान स्याम्पल, यसमा स्ट्राटिफाई यसरी यहाँ चाहिँ हामीले divide the population into sub ग्रुपमा डिभाइड गर्ने, यस्तो यस्तो के। स्ट्राटिफाई भनेको के हो भने हामी यहाँ के गर्छौँ भने divide the total population into sub groups, sub population है, सब ग्रुप्स कल, त्यो सबलाई के भन्छौँ, call strata and sample is taken from each strata. This process of collecting sample is known as stratified sampling, right? This process of collecting sample is known as stratified sampling. Stratified sampling. के गर्दा थाहा छ, यो एकदम अन the basis of यो स्ट्राटा भनेर के को आधारमा छुट्याइन्छ भने जात, धर्म, यिनीहरूको यिनीहरू सबैको पार्ट पार्ट पार्टिसन गरेर छुट्याइन्छ। एकदमै राम्रो सिस्टम पनि त्यही भएर यसमा छ। हो, यसमा यहाँ लेख्नु न है, यहाँ लेख्नु तपाईँ सक्नु भएन। यो सिस्टमेटिकमा पनि त्यही त हो नि। यो खास तपाईँलाई यो मार्क्स ठिक्क टाइपमा लेख्दा हुने आउँछ भनेर मैले सिस्टमेटिकमा पनि तपाईँले लेख्नु न है। सिस्टमेटिकमा नि सिलेक्ट यसमा के गर्छ भने यसमा यस्तो हो कि सिलेक्ट वान स्याम्पल, एउटा स्याम्पल ऱ्यान्डमली एकदमै जसरी आउँछ ऱ्यान्डमली निकाल्ने कि त्यो नहेरिकन एउटा जोसुकै परोस् निकाल्ने। Then remaining samples then के हुन्छ भने then remaining sample will come automatically in the predetermined structure. यो भने के रहेछ, एउटा चाहिँ ऱ्यान्डम थोप्ने, त्यसो अरू चाहिँ सिस्टमेटिकली आफै आउने है। सिस्टमेटिक भनेपछि एउटा थोप्ने, बाँकी रहेको चाहिँ आफै त्यो सिस्टमेटिकली आउने बुझ्नुहोस्। Remaining samples come automatically. अब लास्टमा एउटा के छ, क्लस्टर भन्ने छ। क्लस्टर कसरी तपाईँलाई थाहा छ? क्लस्टर स्याम्पलिङमा डीमा चाहिँ पोइन्ट क्लस्टर स्याम्पलिङ खास चाहिँ मार्क्सहरू गर्ने हो। जब तपाईँको 5 नम्बर जति आयो भने माथिको स्याम्पलिङको डिफाइन गर्ने, दुईवटा टेक्निक छ भने दुईवटा चारवटा छ भन्ने गर्दाखेरि तपाईँको लामो भइहाल्छ। त्यो 5 मार्क्सलाई लेख्नु, कुनै अथवा कुनै एउटाको लेख्नु भनेर आउँछ कहिले काहीँ कि सबैको लेख्नु भने आउँदैन। टाइप लेख्नु, कुनै एउटा एक्सप्लेन गर्नु भन्यो भने एउटाको चाहिँ राम्रोसँग जान्छ, त्यो 5 नम्बरलाई त्यही ठिक हुन्छ क्या। क्लस्टर भनेको पनि त्यही हो, पपुलेसनलाई divide the total population into sub group अथवा सब पपुलेसन, त्यसलाई चाहिँ क्लस्टर गर्ने। तर क्लस्टर स्टाटामा के, स्टाटा भनेको एकदमै स्पेसिफिक कुराहरू मैले भने नि, जात, धर्म, भाषा, यिनीहरू एक एकलाई चाहिँ बाँड्ने चाहिँ स्टाटा हो। क्लस्टर भनेको चाहिँ कस्तो भने खास यो भौगोलिक आधारमा क्लस्टर बढी हुन्छ कि, जस्तै यो नेपालभरि रहेका विद्यालयका विद्यार्थीहरू एउटा पपुलेसन भयो भने त्यो प्रत्येक विद्यालय कुन कुन विद्यालयका हुन् अथवा कुन कुन जिल्लामा कति विद्यालय छन् भनेर यसरी चाहिँ भूगोलको आधारमा चाहिँ छुट्याउन क्लस्टरिङ भनिन्छ। क्लस्टरिङ त हो। अथवा नेपालको चाहिँ 7वटा प्रदेशहरू, नेपालको पुरै नेपाल पुरै कन्ट्री चाहिँ एउटा पपुलेसन भयो भने त्यसका कुन प्रदेशमा कतिवटा कुन कुन जिल्ला छन् भनेर छुट्याउनु चाहिँ क्लस्टर भयो कि हो, यस्तो क्लस्टरिङ भन्छ। त्यसो हामीले यसमा के बुझ्नु पऱ्यो भने यसको नियम के छ भने नि यसमा यही लेख्ने हो, divide the whole population into sub groups अथवा सब पपुलेसन एउटै कुरा है, ग्रुप पपुलेसन सब पपुलेसन अथवा सब ग्रुप लेख्नु है, sub groups and sub group called, त्यो सबलाई के भनिन्छ भने this sub group called cluster, this sub group are called cluster है, यसरी लेख्नु छ cluster and sample is taken from few cluster. This process of collecting sample, बुझ्ने है यो sample is known as, यो बुझ्ने हो क्या खास गरी है, मेन बुझ्नुलाई is known as cluster sampling। यो सबैको आउँदै आउँदैन, यो मार्क्स चाहिँ 10ले चाहिन्छ। त्यसलाई तपाईँले के गर्नु भने कुनै एउटाको चाहिँ सम्झिराख्नु, 5मा आयो भने सबै ट्याब्लेटको एउटा लेख्दा ठिक्क हुन्छ। अब मेन चाहिँ प्रोबाबिलिटी स्याम्पलिङ चाहिँ मैले सबै लेखाइदिएँ, किन लेखाइदिएँ भने अलिकति आउँदाखेरि इम्पोर्टेन्ट छ। अब बाँकी रहेको त नन प्रोबाबिलिटी त एउटै टाइपको सबै कन्भिन्सिङ गर्ने, जजमेन्ट तपाईँको गर्ने, यसरी गर्ने हुन्छ। म लेख्छु, यो चाहिँ भयो। त्यहाँ के एउटा के अभय यादव हो के भन्नु त भाइ, बुझ्नु नि कुरा, बुझ्नुहुन्छ होइन? यति हेर्ने ल, राम्रो, यति हेर्नु कमेन्ट। ओके, इक्जाम्पल आफै लेख्नु न, मैले भने त इक्जाम्पल भनेको यो स्ट्राटिफाइड भनेको जात धर्म भाषाको अनुसार छुट्याएको सिस्टम भयो। नेपालको तपाईँको जनगणना गर्दाखेरि जात कति यो कति भनेको त स्टाटा भयो, स्ट्राटिफाइड गराउने। यो क्लस्टर भनेको भूगोलको आधारमा लेख्नु, भूगोलको आधारमा है। जस्तै हाम्रो स्टडी अफ नेपालमा पढ्ने विद्यार्थीहरू एउटा कक्षामा भएका विद्यार्थीहरू सबैभन्दा पपुलेसन भयो, त्यसका मध्ये महिला कति पुरुष कति छुट्याउनु चाहिँ के भयो, स्टाटा भयो। स्टाटा भनेको जात धर्म लिङ्गको आधारमा यसरी ब्रेक गर्नेलाई स्टाटा हो। क्लस्टरिङ भनेको भूगोलको आधारमा खास यसरी बुझ्नु, यति बुझ्नु। नेपालको पुरै जनसङ्ख्या पपुलेसन हो भने हिमाल पहाड तराईमा भएका जनसङ्ख्याको बारेमा स्टडी गर्नु के हो, त्यो क्लस्टर हो है। यति बुझ्नुहोस्। ल अब इक्जाम्पल त्यहाँ लेख्नुभयो नि हुन्छ। एउटा विद्यालयमा भएका विद्यार्थी सङ्ख्या भन्नु, एउटा विद्यालयमा भएका विद्यार्थी सङ्ख्याहरूमध्ये तिनीहरूले बोल्ने तिनीहरूको लिङ्गको आधारमा छुट्याइनु स्ट्राटिफाइड स्याम्पलिङ हो भनेर लेख्नुहोस्। अथवा धर्मको आधारमा छुट्याइनु, यिनीहरू स्ट्राटिफाइड लिङ्ग धर्म, यिनीहरू लिङ्ग धर्म यिनीहरूको जातको आधारमा छुट्याउनु स्ट्राटिफाइड हो भने हो। एउटा प्रदेशमा रहेका विद्यार्थीहरू मध्ये त्यो विद्यार्थी कुन कुन जिल्लाका हुन् र कुन कुन विद्यालयका हुन् भनेर छुट्याउनु चाहिँ क्लस्टरिङ हो भनेर बुझ्नु। सामान्य कन्सेप्ट चाहिँ हुन्छ यो। तपाईँले यसो गर्नु। मेन चाहिँ अबको दोस्रो टाइपमा के थियो भने त दुईमा नन प्रोबाबिलिटी स्याम्पलिङ थियो कि Non probability sampling. Non probability sampling भनेको कस्तो भने यसको पनि यो every unit may not have equal chance of selection. यो भने खास गरी तपाईँ कस्तो भने मान्छेको ओपिनियनहरू सर्वे गरेर निकाल्ने खालको स्याम्पलिङ हो है। यसमा के हुन्छ भने every unit may not have, every unit may not have equal chance of selection, equal chance of selection, equal chance of selection है। It is related to opinion है। यसमा view, personal view related to नभए ठिक छ, पर्सनल भ्यू विचार के लेख्नु है। यसमा पाइलट सर्वे नभए सर्वे एसेट्रा यो भने सामान्य बुझ्न कि यो भने खास के रहेछ भने नि यो डाटा तथ्याङ्कले भन्दा नि मान्छेको विचार अनुसार गहिरो तिनीहरूको अध्ययनबाट मात्रै हुने कुरा हो। जस्तो त्यस्तो के हुन्छ भने त यसमा there are four types of non-probability sampling. Probability sampling. Sampling. यो सबैको त त्यसरी एक्जाम्पल हुँदैन कि गणितीय रूपमा त्यसको धेरै हिसाब गर्न मिल्छ। त्यही भएर क्वेसनको लेन्थ कति हो भन्दाखेरि यो आयो भने टाइप डिफाइन गर्ने, माथिको हेडिङ डिफाइन गर्ने र चार चार टाइप आठ लेख्दै गर्दा त तपाईँको 4 नम्बरको पुग्छ। माथि लेख्दा त्यसै पनि 5 नम्बर, तपाईँको फुल मार्क्स अहिले बढीमा 5 नम्बर क्वेसन छ। तर मैले कुनै दुई तिनवटाको चाहिँ तपाईँको लेख्न सक्ने गर्नु होला। हुन्छ, भइहाल्छ। अब यस यति जाने तपाईँहरूलाई यहाँ जस्तो दिआर के हो भने नि आईमा के ल्याएको थिएँ यसमा है, आईमा तपाईँको कस्तो भने नि कन्भिन्स स्याम्पलिङ। यो ठ्याक्क बुझ्ने यसको भने आफै भाषा चाहिँ क्लियरै हुने शब्द हो यो, यसमा डिफाइन गर्नु पर्दैन, सेल्फ डिफाइन्ड वर्ड हुने हो। कन्भिन्स भन्ने शब्द आफै बुझ्नु होला कि पर्पोजिभ अथवा जजमेन्ट स्याम्पलिङ, यो पनि तपाईँले बुझ्नु होला हो। यसमा कोटा स्याम्पलिङ, कोटा स्याम्पलिङ। अर्को के छ भने तपाईँ यसमा यसलाई स्नोबल भन्छ है, स्नोबल स्याम्पलिङ हो। यसमा चाहिँ बरु एक्जाम्पलले तपाईँलाई छिटो हुन्छ बोल्नलाई। अहिलेको क्वान्टिटेटिभ गणितीय सङ्ख्यासँग सम्बन्धित थियो, तर अहिले जस्तो एक्जाम्पल दिनु पऱ्यो भने त्यसमा सिम्पल ऱ्यान्डम स्याम्पलिङको एक्जाम्पल भनेको सबैको बराबर हो भने जस्तो मानव 52 पत्ती तासको प्याकेटबाट एउटा तास एउटा पत्ती निकाल्दा हुने सम्भाव्यता त्यसको एक्जाम्पल हो। हो कि एक्जाम्पल भयो नि त। Probability of getting a card from a well shuffled deck of 52 cards भन्छ कि राम्रो पत्तीसँग फिटेको 52 पत्तीमा एउटा तास, हरेक तासको 1/52 हुन्छ हो। सिस्टमेटिक भनेको म्याथमेटिकल गर्ने हुनाले त्यसलाई चुज गर्नुपर्छ। जस्तो मानौ ए पहिलो मैले 3 चुज गरेँ अनि हरेक पटक 2ले बढ्दै गएको अवस्था छ भने 3 5 7 9 आउँछ है भनेर एक्जाम्पल आफै लेख्दा भयो। अनि थर्डमा मैले के लेखेको थिएँ, स्ट्राटिफाइड भनेको जात धर्म लिङ्गको आधारमा ब्रेक गरेर बाँडिएको लिने स्याम्पलिङ हो भनेर बुझ्ने। त्यो भनेको एक्जाम्पल मैले जुनमा लिने भयो, एउटा जिल्लामा भएको मान्छेको जात धर्म भन्नुहोस्, देशमा भएको पनि जे भन्नु एक्जाम्पल भइहाल्यो। क्लस्टर भन्ने के रहेछ भने भूगोलको आधारमा हिमाल पहाड तराई विभिन्न प्रदेश यसरी रहेका मान्छेहरू यसरी यसरी क्लस्टरिङ गर्ने है, विद्यार्थी सङ्ख्याहरू यसपछि एउटा कम्पनीका मान्छेहरू रहेछ। अब भने यो त्यो त क्वान्टिटेटिभमा खास रिलेटेड थियो। त्यसमा चाहिँ एकदम अनबायस हुन्छ। हेर्नुहोस्, म्याथमेटिकल दिने हो। यसमा चाहिँ कस्तो भन्छ, बायस भने पूर्वाग्रह हुने सम्भावना बढी हुन्छ यहाँ चाहिँ, किनभने यो त क्वालिटेटिभ हो। जस्तो मैले यहाँ हेर्नुहोस् है, कन्भिन्स स्याम्पलिङ भनेको के हो? कन्भिन्स स्याम्पलिङ भनेको यो त convincing capacity of the investigator, रिसर्चरमा भर पर्छ अथवा त्यसले कसले इन्भेस्ट गरिरहेछ त्यसको कन्भिन्सिङ पावर, नामै कन्भिन्स गर्ने छ। कन्भिन्स गर्ने के, जसलाई एकदम नजिककोलाई, चिनेकोलाई, आफूले मनले भनेको मान्नेलाई, यिनीहरूलाई चाहिँ हामीले माध्यम बनाएर स्याम्पलको लिने सिस्टम चाहिँ कन्भिन्स स्याम्पलिङ हो। बुझ्नु? यसमा त के हुन्छ, मैले एकदम राम्रो कामको लागि रहेछ भने मैले आफ्नो मान्छेलाई नै प्रयोग गर्न सक्छु। हो, त्यो अनुसार कन्भिन्सिङ भनेको त्यो चाहिँ हो। आफै नाम वेल डिफाइन्ड छ, यसलाई थप व्याख्या गर्नु पर्दैन। पर्पोजिभ वा उद्देश्यपूर्ण जजमेन्ट भनौँ न। यो कस्तो हो भने जजमेन्ट स्याम्पलिङ भनेको कस्तो हो भने नि, मापन गर्ने भनेपछि खास जुन कुराको मापन गर्नुपर्ने हो त्योसँग सम्बन्धित विज्ञहरूलाई स्याम्पलको रूपमा लिने। जजमेन्ट भनेको जो पाइले जस्तो मानौँ म्याथमेटिक्सको काम गर्नु छ भने म्याथमेटिक्सको मान्छेलाई प्रयोग गर्ने। जस्तै स्वास्थ्य मन्त्री कसलाई बनाउने भन्दाखेरि कम्तीमा पनि 20 वर्ष चाहिँ हस्पिटलबाट एउटा प्राध्यापकको रूपमा अथवा 20 सर्भिस गरेको मान्छेलाई बनायो भने उसले बुझ्छ। केही पनि नजाने त्यत्तिकै बनाइदिए त के भयो, बायस भइरहेछ। हो, त्यही भएर हामीले के बुझ्नु पऱ्यो भने यो भनेको सम्बन्धित क्षेत्रमा जुन मान्छेको नलेज जेमा हो, शिक्षा मन्त्री कसलाई बनाउने भन्दा मिनिमम यति मान्छे पढेको र यति वर्ष कम्तीमा पनि यो विश्वविद्यालयमा अध्ययन अध्यापनमा अथवा अनुसन्धानमा सहभागी भएको मान्छे भनिदियो भने त के भयो, राम्रो खालको जजमेन्ट आउँछ नि त्यहाँबाट। जजमेन्ट भनेको कस्तो रहेछ भने सम्बन्धित विषय विज्ञलाई सम्बन्धित ठाउँमा प्रयोग गरिने भनेपछि मैले यसको इक्जाम्पलै त्यही भइहाल्यो। जस्तै के भन्नु पऱ्यो भने हो, अब हामीले जुन क्षेत्रको मान्छे त्यही क्षेत्रमा प्रयोग गर्ने भने भनौँ न, सिम्पल भाषा हो, राइट, यति जान्नु पऱ्यो। अनि कोटा स्याम्पलिङ हो, यो चाहिँ एउटा शब्द कोटा स्याम्पलिङ भन्छ नि। कोटा भनेको त्यही कोटा नै हो कि, नेपाली हाम्रो कोटा भन्छ नि, हाम्रो कोटा भनेर पर्छ नि। जस्तै के पर्छ, महिला कोटा होइन, यस्तै कोटा हुँदैन। यसमा के हुन्छ, आदिवासीको कोटा हुन्छ हो, यसैमा यस्तै यस्तै के कोटाहरू हुन्छ हो, यिनीहरू नै कोटा हो। यस्तै कोटा हो। यो कोटा अनुसार स्याम्पलिङ गर्ने भने के हो, मैले भने नि त कोटामा परेको कारणले थोरै नम्बर ल्याउनेले पनि तपाईँ धेरै ल्याएर तपाईँ फेल, ऊ चाहिँ पास भइरहेको हुन्छ। हो, यो भनेको कोटा स्याम्पलिङ हो, त्यसरी गर्ने स्याम्पलिङ हो कोटाको आधारमा। हो, ठिक छ। यसमा हो, ठिक छ, यहाँ गर्नु केही फरक परेन। यो महिला, आदिवासी होइन, यसमा के भन्छ यो मधेसी, त्यसै गरी तपाईँको यहाँनिर यो दलित हुन्छ, अपाङ्ग हुन्छ, पिछडिएको हुन्छ, यिनीहरूको कोटा छ नि त होइन, आफ्नो तपाईँको कोटा छ नि त। यिनीहरू यो कति 33% कति भन्छ नि, यो 27% होला, यो 22% होला, यो 9% होला, यो 5%, यो 4%, यस्तो कोटाहरू छन्। हो, यस्ता सबै कोटाको आधारमा गर्ने स्याम्पलिङ चाहिँ कोटा स्याम्पलिङ हो। यो स्नोबल स्याम्पलिङ भनेको कस्तो भने हो, यो चाहिँ इम्पोर्टेन्ट, यहाँ भएको मध्ये यो चाहिँ शब्द तपाईँलाई अलिक नयाँ लाग्यो होला। नेपालीले ल्याउनु त यो के हो, हिउँको बल हुन्छ, हिउँको बल स्याम्पलिङ हुन्छ। नेपालीमा त यस्ता शब्दहरू यो जुन इन्टरनेसनल रूपमा डिराइभ बनाएको ल्याङ्ग्वेजहरूलाई हामी यसरी नै प्रयोग गर्छौँ कि। यो के हो भने नि, यो स्नोबल स्याम्पलिङ भन्ने खास गरी साह्रै महत्त्वपूर्ण छ। यो एकदमै गाह्रो वा अप्ठ्यारो अवस्थामा डिसिजन लिनु पर्यो भने त्यति बेला चाहिँ हामीले एउटा जस्तो मानौँ यो मान्छेलाई डिसिजन लिनुपर्ने भयो, ठिक छ, यो मान्छेलाई डिसिजन लिनुपर्ने भयो। यसले के गर्छ, यसले आफूले पुरा कुरा जानेन, जस्तो यसले यो मान्छेलाई सोध्यो, यसले अर्को दुईवटा मान्छेलाई सोध्यो जस्तो मानौँ, अनि यसले अर्को अर्को ग्रुपलाई पनि सोध्यो, यसलाई पनि सोध्यो, र यसलाई दुईवटा मान्छेलाई सोध्यो। फेरि यिनीहरूले फर्दर के गर्यो भने यिनीहरूले फर्दर फेरि अरू धेरै मान्छेलाई सोध्दै गयो। यिनीहरूले के बुझ्यो, कतिजना मान्छेसँग काम हुने भयो त, यो त इन्भेस्टिगेसन गर्न काम लाग्छ कि। यसले यसलाई सोधेको थियो, यसले पनि नजाने यसलाई सोध्यो, फेरि यसले पनि यसले यसलाई पनि सोध्यो, यसको हाँगा बढ्दै गयो कि। भनेको गहिरो कुराको डिटेल अध्ययन गर्नु पर्यो भने जस्तो तपाईँलाई भन्छ नि मानव तस्करी भन्छ नि, मानव तस्करी तै भनेर झ्याप्पै सामान मिल्ने छैन नि त। एउटा अर्को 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 यसको लागि गहिरो अध्ययन आवश्यक पर्छ। उच्च स्तरीय विशेष छानबिन समिति भन्छ नि, हो यस्तै खालको सिस्टमको लागि स्नोबल स्याम्पलिङ भन्ने नाम छ। यो एकदम महत्त्वपूर्ण छ। जस्तै तपाईँको के भन्छ सहकारी ठगीको केसहरू भए होइन, झ्याप्पै प्रमाण यही हो भनेर झ्याप्पै नभएको हुनाले के हुन्छ, मान्छेले यसले यसलाई भने उसले उसलाई भने विभिन्न निकायहरूसँग गहिरो अध्ययन गरेर निष्कर्ष निकाल्ने खालको स्याम्पलिङलाई हामी स्नोबल स्याम्पलिङ भन्छौँ। यो चाहिँ इम्पोर्टेन्ट छ है, कुरा बुझ्नु मान्छे ल ठिकै छ। यो स्याम्पलिङको बारेमा यदि लेख्न सकिन्छ यति भनेपछि भन्नुहोस् त, सक्नुहुन्छ? त्यहाँ केही छ भने स्याम्पलिङको बारेमा यसमा के रहेछ भने जस्तै मानव तस्करी विरुद्ध वा सहकारी ठग विरुद्ध गरिने घटनाक्रमको अध्ययन, एक्जाम्पल त आफै लेख्नु मिल्यो हो कि, त्यही त हो नि। कोटा स्याम्पलिङ भनेको विभिन्न कोटा राखेर गरिने भनेपछि मैले यिनै हो एक्जाम्पल यही भइहाल्यो, यति कोटा भन्ने। जजमेन्ट भनेको तपाईँको जज गरेर निकाल्ने, सम्बन्धित ठाउँमा सम्बन्धित मान्छे पठाउने, मैले एक्जाम्पल भनि नै सकेँ। कन्भिन्स गरेँ भनेको सजिलो भने तपाईँलाई कन्भिन्स गर्ने सजिलो पर्ने मान्छेलाई आफ्नो कुरा राख्ने। ल अभय यादव यहाँ भयो हौ, त्यो एक्जाम्पल लेख्नु नि तपाईँले यसमा भन्नुहोस्, त्यहाँ लेख्नुभयो कि होइन? एक्जाम्पल लेख्यो होइन? म्यासेज गर्नु त्यसमा केही छ भने हो। जजमेन्ट स्याम्पलिङको मैले भने त, जजमेन्टले के भन्नुहुन्छ त? जजमेन्टको मैले के भने? जजमेन्ट स्याम्पलिङ भने के हो? उद्देश्यपूर्ण भनेपछि जुन विषयको स्याम्पलिङ गर्नुपर्ने हो त्यो विषयको सम्बन्धित मान्छे पठाउने भनेको छ। हो, विज्ञतासँग सरोकार छ यो जजमेन्ट। सरी, जजमेन्ट स्याम्पलिङ भनेको रहेछ जस्तो मानौ स्वास्थ्य क्षेत्रको अध्ययन गर्नको लागि स्वास्थ्यमा लामो समय काम गरेको कर्मचारी खटाउनु, उदाहरण त्यही भएन हो। विश्वविद्यालयमा अध्यापन गर्नको लागि कम्तीमा उसले यति यति योग्यता भएको, सम्बन्धित विषयमा कम्तीमा यति योग्यता भएको हो, त्यस्तो खालेलाई हामी जजमेन्ट अफ पर्पोजिसन भन्छौँ। उद्देश्यपूर्ण, जसलाई पनि गरेर नहुने कि स्पेसिफिक मान्छे चाहिने त्यहाँ। ल भयो होला होइन? यो तपाईँलाई मैले त डिटेलमा तपाईँलाई भनिदिएको छु। खास गरी यो बुझ्ने हो भने त तपाईँ रिसर्च भन्ने पढ्नुपर्छ मास्टरमा। यही कन्सेप्ट नै नबुझेर मान्छेले जति वर्ष पढ्यो नि यही नै बुझिरहेको हुँदैन, न पढाउनेले बुझाउने न विद्यार्थीले बुझ्न खोज्ने भएको हुनाले यो तालमेलै मिलाउँदैन। छर्लङ्ग भएर बुझ्यो भने यो त केही पनि छैन, एकदमै इजी हो। यसले धेरै बेस बनाउँछ। ल त्यही भएर पढाइदिएको, यो त कलेजमा पनि काम लाग्छ तपाईँलाई। अब सामान्य रूपमा हामी अर्को सिलेबसमा एकछिन, अब सिलेबसमा मैले यहाँनिर के राखेको थिएँ यहाँ एउटा, ठिक ठिक ठिक, प्रोभाबिलिटी होइन, प्रोभाबिलिटी ठिक छ। मैले यहाँनिर प्रोभाबिलिटी भनेपछि प्राइस इन्डेक्समा त्यहाँ भइहाल्यो, प्रोभाबिलिटी चाहिँ कुरा गर्छु, ठिक छ। मेन त्यसो भए यो इम्पोर्टेन्ट छ, एक्जाममा झ्याप्पा आयो आउँछ जस्तो लाग्छ मलाई। एउटा अस्ति लेखेको डाटाबाट योबाट न्युमेरिकल म्याथ हिसाब गर्ने आयो भने त राम्रै छँदैछ। तिनवटा जति लङ क्वेसन आउनेमा अब अरू भइ नै हाल्यो, पहिला पढेको यिनीहरूमा चाहिँ यति हेर्नु है। यो प्रोभाबिलिटीहरू तपाईँले के बुझ्नुहुन्छ? यो भने खास यस्तो के, जस्तै chance of happening any event in the future.
Is called probability. Probability. अब के भन्छ यसले भने नि, chance of happening any event in the future is called the probability. त्यही होइन र कुरा। मौसममा पानी आइसकेपछि त पानी आइ नै सक्यो नि, पानी परिसकेपछि त पर्यो, नपर्दै गर्दा पर्न सक्छ भनेर पूर्वानुमान गरिन्छ नि, यो त प्रोबाबिलिटी हो। इन the future भयो नि त। Chance of happening an event in the future is called the probability. सामान्य भाषामा बुझ्यो। सम्भाव्यता नयाँ थपेको हेर्नुहोस्, तपाईँले कलेजमा पनि पढ्नु भएको छ। सम्भाव्यता नयाँ थपेको छ, त्यसको फेरि त्यो त गहिराइको बारेमा अहिले केही पनि कुरा गरेको छैन। लाग्छ यो प्रिटेस्टमा बढीमा अब्जेक्टिभतिर हो। अब कहिले काहीँ लेख्नमा पनि क्वेसनले जोड्न मिल्छ, 5 नम्बर क्वेसन हो, कहिले काहीँ 3 + 2 गर्न पनि क्वेसन बनाउनेको मोडमा पर्छ, सोध्न मिल्छ। त्यस कारण तपाईँले जान्नु होला। प्रोबाबिलिटी भनेको के छ भने कुनै पनि कुरा अब भविष्यमा हुने सम्भावना व्यक्त गर्नु, त्यसको पोसिबिलिटी चान्स भनेको छ। त्यो नै के हो? सम्भाव्यता भन्ने कुरा बुझ्नु पर्यो। अब यति जाने तपाईँहरूलाई मेन चाहिँ कस्तो भयो, मेन जान्नुपर्ने म्याथमेटिकल डेफिनेसन के, यो भनेको सामान्य डेफिनेसनै भयो भने चाहिँ परिभाषा नै हो। तर यहाँ के छ भने म्याथमेटिकल डेफिनेसनमा म के भन्छु भने हामीलाई चाहिने हिसाब भन्नुलाई यसो गरौँ न, म्याथमेटिकल डेफिनेसन के हो भने जस्तो हामीले के भन्छ इभेन्ट भनेको छ नि, मैले के भनेँ भने if A be an event and S be the sample space, sample space लिन्छ नि है, sample space, then the probability of an event A is denoted by probability P of A and is defined by P of A के हुन्छ N of A upon N of S हुन्छ। ओके, अथवा यसलाई के पनि लेख्नु भयो नि, अथवा यसलाई के पनि लेख्नु भयो नि, यसलाई total number of favorable case अथवा पोसिबल केस भन्छ कि, पोसिबल केस यही हुन्छ भने त्यसो लेख्छ भने पोसिबल केस अथवा favorable cases upon total number of cases है, upon total number of cases यसो गर्नु पर्यो। यो जान्नु पर्छ तपाईँहरूले। प्रोबाबिलिटी अफ स्योर इभेन्टको प्रोबाबिलिटी 1 हुन्छ। अहिले पनि कुनै पनि घटना हुने 100% हो भने स्योर 1 हुन्छ। किनभने जस्तो मानौ हामीले बाघ भएको चिडियाखानाभित्र गएर यो चिडियाखानामा बाघ पर्ने सम्भाव्यता कति हुन्छ भन्दा कति हुन्छ भन्नुहोस् त। चिडियाखाना जानुभयो, त्यहाँ के के हेर्न पाइन्छ भनेर बाहिर लेखेको छ, त्यहाँभित्र बाघ पनि लेखेको छ। What is the probability of getting tiger in that zoo भन्यो भने जस्तो बाघ छ भन्ने 100% भइसकेपछि त्यसको प्रोबाबिलिटी 1 हुन्छ, 100% 1 हुन्छ। कुनै पनि कुरा हुने सम्भाव्यता स्योर केसमा 1 हुन्छ। मसँग एउटा ब्यागमा 5वटा ब्ल्याक चाहिँ मार्बलहरू छ भने एउटा मार्बल निकाल्दा ब्ल्याक पर्ने प्रोबाबिलिटी कति 1/5 होइन नि, 1 हुन्छ। किनभने मसँग भएको मार्बल नै ब्ल्याक मात्रै छ त, 5वटा ब्ल्याक मार्बल छ, एउटा मार्बल निकाल्दा ब्ल्याक पर्ने सम्भाव्यता कति, ब्ल्याकै ब्ल्याकमा त ब्ल्याक त पर्छ, त्यो त्यसलाई हामीले 100% हुन्छ, 1 of 1/5 भन्दैनौँ। त्यही भएर त्यसले स्योर केसको प्रोबाबिलिटी 1 हो अनि इम्पोसिबल केसको प्रोबाबिलिटी 0 हो। जस्तो इम्पोसिबल भनेको कस्तो भने रातो र कालो बल भएको ठाउँमा सेतो पर्ने प्रोबाबिलिटी भनेको के हुन्छ, 0 हुन्छ। रातो र कालो मात्रै भएको ठाउँमा सेतो त हुँदै हुँदैन हो, त्यति बेला इम्पोसिबल इभेन्टको प्रोबाबिलिटी 0 हुन्छ है।
यो खास अब्जेक्टिभ क्वेसनमा काम लाग्ने हो जस्तो तपाईँहरूलाई यो टेस्टको लागि। अब यसो गरौँ न, तपाईँले मैले नभए नोट भनेर लेख्नु केही फरक पर्दैन, नोटमा दुईवटा कुरा लेख्नुहोस्। कुनै पनि इभेन्टको प्रोबाबिलिटी भनेको बढीमा बढी यो प्रोबाबिलिटी भनेको बढीमा बढी 1 कम्तीमा कम्ती 0 हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है। बढीमा बढी 1 कम्तीमा कम्ती 0, त्यसै 1 को नहुन्छ भने जस्तै प्रोबाबिलिटी अफ स्योर इभेन्ट भनेको 1 हुन्छ, स्योर 100% भनेको 1 हुन्छ भने अर्को के छ भने probability of an impossible event, impossible इभेन्टको यो 0 हुन्छ यो चाहिँ। अनि अर्को तपाईँले एक दुईवटा फर्मुला लेख्नुहोस् कि हेर्नुहोस् त हामीसँग यहाँ ल ठिक छ, एकछिन टाइम छ। अनि हामीसँग एउटा फर्मुला छ नि, तपाईँलाई थाहा छ यो जस्तो कस्तो भयो नि, यसमा probability of A intersection B भनेको त्यसलाई के पनि लेख्छ भने पिए एन्ड बी लेख्छ है। त्यसलाई के पनि लेख्छ भने पिए एन्ड बी, यो भन्दा यो फर्मुला हुन्छ probability of A into probability of B। यो चाहिँ पुरानो गर्ने। यसलाई के पनि भन्छ थाहा छ, यसको नाम के पनि हो भने यसलाई हामी कम्पाउन्ड प्रोबाबिलिटी भन्छ। प्रोबाबिलिटी कम्पाउन्ड भनेको मल्टिपल भएको केस हो। नभए तपाईँलाई यसै गर्नु न, प्रोडक्ट फर्ममा भएको हुनाले नि where A and B are independent event, independent event हो, एकले अर्कोलाई असर नगर्ने, इन्डिपेन्डेन्ट एउटामा अर्को भर नपर्ने। जस्तै यो ए भनेको डाइसको कुरा भयो भने बी भनेको कार्डको तासको कुरा भयो, फरक फरक भयो नि त। अथवा एउटा कुनै एउटा प्रब्लम सल्भिङ गर्ने पनि इन्डिपेन्डेन्ट हुन्छ, किनभने मैले एउटा प्रब्लम सल्भ गर्ने र तपाईँले सल्भ गर्ने, तपाईँले मिलाएको कारणले मैले नमिलाउने भन्ने त हुँदैन नि त, मैले मिलाएको कारणले तपाईँले बिगार्ने भन्ने पनि हुँदैन। त्यस कारण यसलाई इन्डिपेन्डेन्ट भनिन्छ कि। यस्तैमा यहाँ के छ भने अवस्था मैले के लेखेँ भने नि टोटल प्रोबाबिलिटी भन्छ यसलाई, नभए probability of A union B, त्यसलाई के पनि लेख्छ भने ए अर बी, हामीले एन भन्दा इन्टु अर भन्दा प्लस भनेर लेख्छौँ नि, प्लस यहाँनिर प्लस सँगसँगै यहाँ माइनस नै हुन्छ, कुन ए इन्टरसेक्सन बी है, ए इन्टरसेक्सन भएको माइनस गर्ने, इन्टरसेक्सनको माइनस गर्ने है। यो कमन भएको घटाउने हो नि त, खास गरी यो जिरो भएको केसमा त्यसको समय हुन्छ। त्यसो यहाँ एउटा नोट के लेख्नु भयो नि, नोटमा हामीले नोटमा के लेख्नु भयो नि, are mutually exclusive event, इभेन्टको लागि हो भने ए इन्टरसेक्सन बी जिरो हुन्छ भनेको यो जिरो हुन्छ। यो जिरो भएपछि के हुन्छ भने then यो जिरो भएपछि probability of A or B भनेको प्लस पी अर बी हुन्छ, किनभने इन्टरसेक्सन जिरो छ, राइट? इन्टरसेक्सन जिरो भएपछि त दुईटा जोड्ने भन्ने बुझ्नु पऱ्यो, त्यो कुरा त थाहा पाउनु पऱ्यो है, ठिक छ। ल अब तपाईँ जस्तो मानौँ न एउटा सामान्य कुरा, जस्तो म एउटा क्वेसन लेखेँ भने नि सिम्पल रूपमा बुझ्दाखेरि जस्तै what is the Probability of getting a red card or ace है, or an ace in a well shuffled deck of 52 cards, 52 cards है। What is the probability of getting a red card or ace card in a well shuffled deck of 52 cards है? अब मलाई भने यस्तो क्वेसन के गर्ने? यो त खास क्वेसन, यो त इम्पोर्टेन्ट क्वेसन छ। यही क्वेसन झ्याप्पै आउनु सक्छ। नम्बर नाममा चेन्ज गर्ने, कन्सेप्ट नै लेख्छ गालेको। ल यसमा के गर्न सक्छ त्यहाँ? एस भनेको एक्का हो, यसमा कमन कुरा आउँछ कि आउँदैन? आउँछ नि। Yes card when a card is drawn from the well shuffled deck of 50 cards हुन्छ। Ace card when card is drawn, ठिकै छ, नभए भइहाल्छ। Red card or an ace card when a card is drawn है, when a card is drawn, card is drawn from well from deck भने नि हुन्छ 52 cards है। राम्रोसँग फिटेको नल्याइ नि हुन्छ है, लेख्नु लेख्नु है, त्यो भाषा नभेट्नु नभए। Well shuffled deck of 52 cards है। ठिक छ, एउटा पत्ती निकालेको है हामी भन्छौँ नि। एउटा probability of getting a red card or an ace card when a card is drawn from well shuffled deck of 52 card। ठिक छ, यसलाई यसो गर्नु। जम्मा यसको सोल्युसनमा के हुने भयो भने मलाई भन्नु त, एन अफ एस कति छ? 52 छ कि होइन? 52 छ। नम्बर अफ रेड कार्डको 4 भनेको तपाईँको 26वटा हुन्छ। एन अफ एस भनेको एक्का कतिवटा हुन्छ? एक्का एक्का 4वटा हुन्छ। एउटा कुरा बुझ्नु होला, रातो तास 26 छ, एक्का दुई चारवटा छ भनेपछि दुईवटा कास रिपिट हुन्छ, भन्नुहुन्छ यो। रे आर इन्टरसेक्सन कतिवटा? दुईवटा हुन्छ। कसरी? रातो तास 26 छ, एक्का चारवटा छ। रातो तासमा त के हुन्छ? दुईवटा एक्का रातो हुन्छ, दुईवटा एक्का कालो हुन्छ। त त्यो एक्काहरू दुईवटा रातो एक्का त रिपिट भयो नि त, इन्टरसेक्सन आयो। त्यसो भए इन्टरसेक्सन नआएको भए त माइनसको कुरा हुन्थेन। आइसकेपछि हामीलाई के थाहा छ भने probability of R or S भनेको छ, यो वाट भनेको चाहिँ यो फर्मुला लगाउने। We have probability of R or A भनेको P of R plus के हुन्छ? P of A minus P of R intersection। यसलाई पनि गरेर यसो छ, यसलाई आफै एउटा N of R by N of S formula बनाएको त हो नि। एन अफ ए अपन के एन अफ एस माइनस के हुन्छ? N of R intersection A R है बाई एन अफ एस छ। एन अफ आर छ रेड कार्ड 26 अपन 52, एक्का कतिवटा? 4 बाई 52, दुईवटा कमन छ 2 बाई 52 हो। 52 सबै त एलसीमा आइहाल्यो नि होइन। 26 4 30 माइनस 2 कति भयो? 28 बाई 52। जान्नु होला, 28 बाई 52मा तपाईँ के थाहा पाउनुभयो भने 4 7 28, 4 13 12, यति हाल्नुहोस्। आन्सर यही हो त। इम्पोर्टेन्ट क्वेसन छ। ल राम्रोसँग पढ्नु होला। हामीले चाहिँ अब भोलि ठिक छ, भोलि हामीले यसको दुई चारवटा क्वेसन सामान्य मैले पढाइसकेको भने स्ट्यान्डर्ड डेभिएसन एउटा हिसाब गर्न सिकाउँछु।
प्राइस इन्डेक्स अस्ति एक्जाममा मैले एउटा एक्जाम्पल ल्याएको थिएँ त्यहाँ, उसमा त्यो एक्जाममा पनि तपाईँलाई त्यो क्वेसन राखेको थिएँ मैले। प्राइस इन्डेक्सको कस्ट अफ लिभिङ इन्डेक्स खाले क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। मिन मिडियन मोडको अर्को सेन्ट्रल टेन्डेन्सी भनेर मिन मिडियन मोड भने बुझ्ने हो, त्यो तपाईँले चाहिँ राख्नु होला। स्ट्यान्डर्ड डेभिएसन चाहिँ नभए एउटा स्ट्यान्डर्ड डेभिएसन क्वेसन भोलि म गरौँला, ठिक छ। भोलि गरेपछि हामीले नेपाल ब्याङ्कको छुट्टै भएको भनौँ न, नेपाल एनआरबी र आरबीभन्दा बाहेकमा भएको एक्स्ट्रा जुन टपिक छ त्यो गरेपछि भोलि सकिन्छ। त्यसपछि नयाँ आउनेहरूको लागि त हामी पछि फेरि हाम्रो म्याथको टर्ममा सुरुदेखि नै पढ्छौँ है, त्यसमा हात दिनुपर्ने छैन। त्यही गरौँ आजलाई, हुन्छ नि। कमल बुझाएको छ, कुरा बुझ्नु भएको छ नि, त्यति कुरा मैले भन्ने कुरा बुझाएको छैन। यो जति पनि टर्म तिन चार टपिक छ नि एक्स्ट्रा नेपाली ब्याङ्कमा, यो चाहिँ खास गरी कलेजको कोर्स ल्याएको हुनाले त्यो सबै इङ्ग्लिसमै भएको कोर्स चाहिँ इङ्ग्लिसमा राखेर त्यसलाई नेपाली बनाउनु त अर्थै छैन क्या, नत्र हाल्ने हुन्छ नि त। नि कहाँबाट चाहिँ यो हाम्रो यो इन्टरनेसनल यो वर्ल्ड वाइड विश्वव्यापी कुरा आयो बारेमा यो लोकल ल्याङ्ग्वेज सामान्य अरू गरेको बेसिक किसिमको म्याथमेटिकल नम्बर चाहिँ नभएर यो मेन भाषा डेप्थ ल्याङ्ग्वेजहरू छ र यही भाषालाई तपाईँले ध्यान दिनु। ल thank हुन्छ, राम्रो भन्नु है त। ल सबैजनालाई नमस्कार, हामी भोलि भेट्छौँ। भोलि चाहिँ तपाईँले यसको केही क्वेसन गराउँछु मैले, इम्पोर्टेन्ट क्वेसन गराउँछु। अनि त्यो सबै नेपालीमा हुन्छ, यति इङ्ग्लिसमा भने यही पढाइ मात्रै हो क्या मैले, अरू सबै नेपालीमा हुन्छ। इङ्ग्लिसै मिडियमको त इङ्ग्लिसमा हुन्छ, नत्र भने नर्मली यो कोर्स आफै हेर्नु न, एकाडेमिक कोर्सहरू छ नि त। यो प्रोभाबिलिटी त के इङ्ग्लिस नेपाली भन्ने कुरा भएन, यो त खास मतलब भएन, यसमा हिसाबै हो, नेपाली लेख्नु मिल्छ यसलाई। मैले त एक लाइन परिभाषा मात्रै भएर उसमा लेखिदिएँ। मेन चाहिँ त्यो स्याम्पलिङको कुरा गरेँ कि स्याम्पलिङहरूको डाटाहरूको यिनीहरू कुराहरू चाहिँ दुईवटा ल्याङ्ग्वेज थ्योरीमा भएकोलाई चाहिँ दुईवटा क्वेसन त हो भने तिनवटा क्वेसन, एउटा स्याम्पलिङ एउटा फुल क्वेसनमा, एउटा डाटाको एउटा टेबुलेसनको एउटा गराएको थिएँ। अनि त्यसपछि मैले डाटाको टाइपहरू on the basis of nature and on the basis of सोर्सको आधारमा फेरि त्यसलाई एकचोटि बनाउँछु। ल त्यसरी पढ्नु होला। Thank you, हामी भोलि भेट्छौँ। सबैजनालाई नमस्कार, thank you all.